के तपाईहरू पनि विदेशबाट सुन ल्याउने सोचमा हुनुहुन्छ? आर्थिक वर्ष 2082-83 अनुसार नेपालमा व्यक्तिगत रूपमा विदेशबाट ल्याइने सुनमा लागू हुने भन्सार दर स्पष्ट रूपमा निर्धारण गरिएको छ। पुरुष यात्रुहरूलाई 25 ग्रामसम्म र महिला यात्रुहरूलाई 50 ग्रामसम्मको सुन आयात गर्दा कुनै पनि भन्सार शुल्क लाग्दैन, अर्थात् यो परिमाणको सुनमा 0% भन्सार दर लागू हुन्छ। यस सीमाभन्दा बढी भएमा थप 50 ग्रामसम्म, जम्मा 100 ग्रामसम्म सुन ल्याउन पाइन्छ, तर यसमा फ्ल्याट 10% भन्सार शुल्क तिर्नुपर्ने हुन्छ। यो व्यवस्था केवल व्यक्तिगत प्रयोगका सुनका गहनामा लागू हुन्छ र त्यसमा पनि अधिकतम 100 ग्रामसम्म मात्र ल्याउन अनुमति छ। गहनाको रूपमा मानिने सुनको वस्तुहरूमा विशेष गरी बेरुवा औँठी, सिक्री, बाला जस्ता रसायन प्रयोग नगरिएका सामग्रीहरू मात्र गहनाको रूपमा मान्यता प्राप्त हुनेछन्। यदि कुनै यात्रुले यस सीमाभन्दा बढी सुन ल्याएमा सम्बन्धित सुन जफत हुने वा थप कानुनी कारवाहीमा पर्न सक्ने सम्भावना रहन्छ। यो नियमले विदेशबाट फर्कने यात्रुहरूका लागि सुन आयात प्रक्रियालाई स्पष्ट र सहज रूपमा परिभाषित गरेको छ। भन्सार छुटमा विदेशबाट ल्याउन पाइने अन्य सामग्रीहरूमा आफूले प्रयोग गरिरहेको मोबाइल, 6 महिनाभन्दा बढी वैदेशिक रोजगारी गरेर फर्केका यात्रुले थप एक थान मोबाइल, सामाजिक सुरक्षा कोषमा सूचीकृत रही 12 महिना काम गरेर फर्केका यात्रुले जुनसुकै साइजको टेलिभिजन, सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका यात्रुले 32 इन्चसम्मको टेलिभिजन, घर गृहस्थीका पुराना सामान, औषधि, ल्यापटप वा ट्याब्लेट वा डेस्कटप, कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा, पेसागत प्रयोगका सामग्री एक एक थान, 7 किलोसम्मको खाद्य परिकार र 1 लिटरसम्मको मदिरा समावेश छन्।